आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू सम्पूर्णलाई लुक्ला टेलिभिजनको यो प्रस्तुति सफ्ट टकमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दुर्गा बन्जाडे र विषय खेल जगतसँग सम्बन्धित रहेर हुनेछ। सधैँजसो विषय उठान गर्ने क्रममा यसपटक हामी प्रवासमा बस्ने नेपाली र उहाँहरूको फुटबलमा भएको संलग्नताको बारेमा सानो समीक्षा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। खेल जगतमा भएका चुनौती, अवसरहरू र अहिले वर्तमान अवस्थामा फुटबल खेलमा हामी कुन स्थानमा छौँ भन्ने कुरामा चर्चा गर्नका लागि मेरो स्टुडियोमा पाल्नु भएको छ मेरा अतिथि मिस्टर राजु मानन्धर, जो अस्ट्रेलियन नेपालिज फुटबल एसोसिएसनका वर्तमान अध्यक्ष हुनुहुन्छ र अल नेपाल फुटबल एसोसिएसनका भूतपूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। मिस्टर मानन्धर नेपालका प्रोफेसनल फुटबल खेलाडी पनि हुनुहुन्थ्यो। आउनुहोस्, ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। Welcome to Lukla television Rajuji.
My pleasure Durgaji, धन्यवाद।
राजुजी, मैले कार्यक्रमको सुरुवातमै भने हजुर फुटबल खेल जगतसँग परिचित नाम हो, तर मलाई अस्ट्रेलियामा जुन प्रवासमा अथवा अस्ट्रेलियामा पर्टिकुलरली खेल जगत कस्तो छ अलिकति हामीलाई बताइदिनुहुन्थ्यो कि?
धन्यवाद। अस्ट्रेलियामा नेपाली समुदायभित्र सबैभन्दा बढी खेलिएको समूह खेल फुटबल हो। यहाँ झन्डै 4000 जना जति नेपालीहरू फुटबलमा संलग्न भएको मैले देखेको छु र यो खेल हाम्रो समुदायमा सबैभन्दा बढी चर्चित र सबैभन्दा बढी आयोजना गरिएको खेल हो र इन टर्म्स अफ दर्शकहरूको सहभागिता पनि यो सबैभन्दा बढी लोकप्रिय खेल हो। र सिडनीमा मात्रै हामीसँग झन्डै 30वटा जति फुटबल क्लबहरू सक्रिय छन्।
क्लबहरू, यसको मतलब 4000को सङ्ख्या चाहिँ अस्ट्रेलिया व्यापी कुरा गर्दै हुनुहुन्छ कि सिडनीमा मात्रै?
अस्ट्रेलिया व्यापी
अस्ट्रेलिया व्यापी 4000 जना संलग्न छन् जसरी भए पनि फुटबल खेलमा।
संलग्न छन् फुटबल खेलमा।
अब हामी फुटबल खेलको बारेमा कुरा गर्ने हो भने हजुरको नाम नेपालसँग पनि लिङ्क गरेर ल्याउनै पर्ने हुन्छ, किनभने एन्फाको भूतपूर्व कोषाध्यक्ष हुनुहुन्छ। त्यहाँबाट अस्ट्रेलियासम्मको यो यात्रा तय गर्दै गर्दा यही फुटबलमै म लागेर सहयोग गर्छु अथवा म फुटबलमै लागेर चाहिँ म कन्ट्रिब्युसन गर्छु भन्ने कुरा भावना पहिले लिनुभएको थियो कि यहाँ आएर चाहिँ यहाँको फुटबल एसोसिएसनसँग आबद्ध हुनु तपाईँको संयोग मात्र थियो?
दुर्गाजी, यो एउटा संयोग होइन। म नेपालमा विभिन्न खेलकुदहरूसँग सम्बन्धित हुँदै आएको थिएँ अस्ट्रेलिया आउनु अगाडि, र म नेपाल एमेच्योर एथलेटिक्स एसोसिएसनको सचिव पनि थिएँ र म सानै बेर उमेरदेखि फुटबलमा बढी रुझान भएको मानिस भएको कारणले गर्दा एक खालको फुटबलप्रति मेरो झुकाव सधैँ हुँदै आएको थियो। र म अस्ट्रेलिया आइसकेपछि जब मैले थाहा पाएँ यहाँ नेपालीहरू अत्यन्तै प्यासनेटली फुटबल खेल्नुहुन्छ भन्ने थाहा पाएपछि म आफै खोज्दै जहाँ जहाँ फुटबल प्रतियोगिताहरू हुने गर्थ्यो त्यहाँ म गएर फुटबल हेर्न थालेँ र मैले ती फुटबल प्रतियोगिताहरूको स्ट्रेङ्थहरू र विकनेसेसहरू मैले जज गर्ने मौका पाएँ र मैले उहाँहरूको फुटबलप्रतिको योगदानलाई मैले प्रशंसा गरेँ र उहाँहरूलाई मैले जुन तरिकाले प्रेरणा गर्न सक्थेँ मैले गरेँ र समुदायको फुटबल कल्चरको विकास गर्नको लागि र यसको गुडविल बढाउनुपर्छ भन्ने लागेर मैले साथीहरूसँग, फुटबलमा योगदान गर्ने साथीहरूसँग बसेर छलफल गर्ने मौका पाएँ र मलाई उहाँहरूले सबैभन्दा पहिला फुटबल एसोसिएसनको, यहाँको अस्ट्रेलियन नेपलिज फुटबल एसोसिएसनको उपाध्यक्ष बनाउनु उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो र म यहाँको हाम्रो फुटबलको स्ट्यान्डर्डलाई इम्प्रुभ गर्न सक्छु कि भनेर मैले त्यो पद, मैले त्यो जिम्मेवारी लिएको।
नेप्लिज फुटबल एसोसिएसन अस्ट्रेलियाको कुरा हजुरले निकाल्नुभयो, यसले पोलिसी लेभलमा कन्ट्री वाइज सबै नेसन वाइड नेप्लिज टिमहरूको प्रतिनिधित्व गर्छ हो?
र मैले सबैभन्दा पहिला अस्ट्रेलियन नेप्लिज फुटबल एसोसिएसन गठन गर्दा सिडनी, यो सिडनी बेस्ड फुटबल एसोसिएसन थियो, तैपनि उहाँहरूले अस्ट्रेलियन नेप्लिज फुटबल एसोसिएसन भनेर नामाकरण गर्नुभएको थियो। र मैले पछि थाहा पाएँ कि यो विभिन्न टेक्निकल प्रब्लम्सको कारणले गर्दा उहाँहरूले अरू स्टेटका स्टेक होल्डर्सहरूलाई उहाँहरूले यो संस्थामा समावेश गर्न सक्नुभएको थिएन। र अब म अहिले एन्फाको अध्यक्ष नियुक्ति भइसकेपछि मैले विभिन्न राज्यहरूको फुटबल सङ्घहरू, त्यहाँ सक्रिय भएका फुटबल क्लबहरूलाई मैले कन्ट्याक्ट गरेको छु। सायद हामीले उहाँहरूलाई कुनै न कुनै रूपमा अस्ट्रेलियन नेप्लिज फुटबल एसोसिएसनमा हामीले ल्याउँछौँ, ताकि यो साँच्चैको वास्तविक अस्ट्रेलियन नेप्लिज फुटबल एसोसिएसन हुन्छ।
यो प्लेटफर्ममा ल्याउँछौँ। अनि कस्तो छ यो नेपाली फुटबल खेलाडीहरू छन् नि, उनीहरूको वास्तविक अहिलेको स्ट्याटस कस्तो छ? कहाँ छौँ हामी फुटबल खेलमा, यो विश्वव्यापी दुनियाँमा कहाँ छौँ?
यो अस्ट्रेलियामा सबैभन्दा पहिला मैले तपाईँहरूलाई पनि जानकारी होला, यहाँका ठुल्ठुला क्लबहरू, यो सबै ठुल्ठुला क्लबहरू त होइन, धेरै जसो ठुल्ठुला क्लबहरू यही डिभिजनका क्लबहरू, यही लिगमा खेल्ने क्लबहरू कोही पोर्टुगिजहरूले उहाँहरूले सञ्चालन गर्नुभएको थियो, कोही ग्रिक, कोही इटालियन, उहाँहरूले सञ्चालन गरेर यो यही लिगका अहिलेका प्रतिस्पर्धी टिमहरूलाई उहाँहरूले बनाउनु भएको थियो। र यो देशमा अहिले तपाईँले अस्ट्रेलियन सोकर टिम, सोकरुज भन्ने गरिन्छ जसलाई अस्ट्रेलियन नेसनल टिमलाई, त्यहाँका तपाईँ क्याप्टेन हेर्नुहोस्, उहाँ क्रोएसियाको ब्याकग्राउन्डको हुनुहुन्छ र सर्वकालीन सबैभन्दा बढी गोल गर्ने टिम काहिल 48वटा गोल अन्तर्राष्ट्रिय गोल गर्नुभएको थियो। उहाँ सामोको, उहाँको स्टेट कन्ट्री अफ ओरिजिन सामोको, उहाँ अन्डर 20 सामो देशबाट खेल्नु भएको थियो, अन्डर 20 त्यो राष्ट्रबाट खेल्नु। अहिले उहाँ यो देशको सबैभन्दा प्रसिद्ध सर्वकालीन फुटबल खेलाडी हुनुहुन्छ।
यसको मतलब फुटबल खेलमा प्रगति गर्नलाई अथवा फुटबल खेलमा कुनै अचिभमेन्ट गर्नको लागि ब्याकग्राउन्ड नै त्यो कन्ट्रीको अथवा आफ्नो ब्याकग्राउन्ड नै फुटबलमा हुनुपर्छ भन्ने हजुरको तर्क हो, अथवा हामी अचिभ गर्न सक्छौँ?
मेरो भनाइ के हो भने हामी प्रवासमा हामी नेपालमा जन्मिएका, धेरैजसो हामी नेपालमा जन्मिएका छौँ र कति पनि यहीँ जन्मिएका हाम्रा सेकेन्ड जेनेरेसनका हाम्रा खेलाडीहरू छन्। उहाँहरूले मेहनत गर्नु भएको खण्डमा उहाँहरूले यो सोकरुजमा एक दिन पक्कै पनि स्थान पाउन सक्नुहुनेछ। हाम्रा खेलाडीहरू यो एज ग्रुपमा यो नेसनल प्रिमियर लिग खेल्ने 3जना भाइहरू हुनुहुन्छ, एज अन्डर 14, अन्डर 15, अन्डर 16, र उहाँहरूले साह्रै मेहनत गरेर खेलिरहनु भएको छ।
नेपाली खेलाडीहरू मेन स्ट्रिममा खेल्न गइराख्नु भएको छ।
नेपाली खेलाडीहरू, नेपाली मूलका खेलाडीहरूमा पनि उहाँहरू खेल्न गइरहनु भएको छ।
कस्तो छ यो main stream, Australian main stream फुटबलको भित्र खेल्नको लागि के छन् त्यस्ता मापदण्डहरू छन् कि के छ?
मापदण्डहरू भनेको अब कति त स्कुल लेभलबाटै छानिएका हुन्छन्। अब हाम्रा 3जना भाइहरू, अब एकजना त ब्ल्याक टाउनको भाइ पनि हुनुहुन्छ, समथिङ भुसाल मैले नाम गर्नु, उहाँ पनि अन्डर 14मा खेल्दै हुनुहुन्छ। अनि अन्डर 15मा हाम्रो प्रतीक नापित, अनि अन्डर 16मा आर्यन श्रेष्ठ, उहाँहरू 3जना खेल्दै हुनुहुन्छ। उहाँहरू साह्रै प्रमिसिङ खेलाडीहरू हुनुहुन्छ। र हामीले अहिले गर्ने भनेको अहिले हाम्रो अस्ट्रेलियन नेप्लिज हाम्रो यो फुटबल सिनमा हाम्रा यो सेकेन्ड जेनेरेसनका खेलाडीहरू पनि हाम्रो लिगमा खेल्न आइरहेका छन्। उहाँहरूले हाम्रो खेलहरूबाट, हाम्रो फुटबलबाट उहाँहरू साह्रै प्रभावित भएर उहाँहरू खेल्न आइरहेको मैले देखेको छु।
जसरी हजुरले बताउनु भयो कि अब सेकेन्ड जेनेरेसनका बच्चाहरू अथवा सेकेन्ड जेनेरेसनको एउटा पिँढी छ जसले फुटबलमा इन्भल्भ भइरहेको छ भनेर भन्नुभयो। अब फर्स्ट जेनेरेसनको पनि हामी कुरा गरौँ जो नेपालबाट हामी प्रवासमा भित्रियौँ र यहीँ हामी करियरको क्रममा पनि छौँ र प्यासनेट पनि छौँ कि हामी फुटबलमा जाउँ भन्ने, त्यस्ता खेलाडीहरू कति आफ्नो फुटबल करियर छोडेर यहाँ आएका होलान्, उनीहरूको लागि च्यालेन्जेस के देख्नु भएको छ यो फुटबल जगतमै गएर केही गर्नको लागि, अथवा यो सम्भव छैन?
यो मैले के देखेको छु भने यहाँ नेपालमा प्रोफेसनल फुटबल खेलेर आउनुभएका थुप्रो भाइहरू यहाँहरू यहाँ अस्ट्रेलियामा हुनुहुन्छ र उहाँहरू ए डिभिजनमा खेल्दै आउनुभएका र अहिले वर्तमान राष्ट्रिय खेलाडीहरू पनि अस्ट्रेलियामा हुनुहुन्छ। र हालै हाम्रो अहिलेको करेन्ट नेसनल प्लेयर जगदीश श्रेष्ठ, उहाँ मेलबर्नमा एउटा राम्रै डिभिजनको टिममा उहाँलाई अफर गरिएको छ।
उहाँलाई अस्ट्रेलियन डिभिजनको
उहाँ अस्ट्रेलियन डिभिजनको यो मेन स्ट्रिमको र यसको लागि मेलबर्नको अत्यन्तै चर्चित यति फुटबल क्लबले उहाँलाई प्रमोट गर्नको लागि धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि हामीले त्यो टिमलाई धन्यवाद दिनैपर्छ, आभार व्यक्त गर्छौँ।
आभार व्यक्त गर्छौँ।
र त्यसै गरेर अरू खेलाडीहरू पनि यो विभिन्न यहाँका विभिन्न डिभिजनहरूमा खेल्दै आउनुभएका छन्।
च्यालेन्जेस चाहिँ के छन्? मैले पर्टिकुलरली त्यही नै इङ्कित के गरेको भने हामी नेपालीहरू, पहिलो जेनेरेसनका जो नेपालीहरू छौँ, उसलाई चाहिँ मेन स्ट्रिम खेलसम्म जोडिनको लागि च्यालेन्जेस के के देख्नु भएको छ?
यो अहिलेको जेनेरेसन, हामी अहिले हालै यहाँ आएका खेलाडीहरूको बारेमा क्रममा भन्नुपर्दा उहाँहरूको एउटा त अब सधैँ अब ट्रेनिङ गर्न जान उहाँहरूसँग समय छैन, या उहाँहरूलाई फाइनेन्सियली अब फुटबलको लागि त फुटबल केही फाइनेन्सियल सपोर्ट त चाहिन्छ।
सेटलमेन्टको क्रममा छौँ।
त्यसको लागि यहाँका क्लबहरूले कुनै न कुनै टोकनको रूपमा उहाँहरूले सहयोग त गर्दै आउनुभएको छ। तर वास्तवमा जुन सहयोग चाहिने हो, जुन अब डिभिजनमा खेल्नलाई धेरै अब यो प्रिमियर लिग खेल्नको लागि, यहाँकै लिग खेल्नको लागि एउटा यहाँ डाँफे एफसी भन्ने हाम्रो टिम छ, उहाँहरूले प्रिमियर लिग खेल्नु भएको छ र त्यसको लागि धेरै आर्थिक
अब आर्थिक कुरा हजुरले निकाल्नुभयो, किनभने पहिलो जेनेरेसनका मानिसहरू हामी सेटलमेन्टको क्रममा छौँ, करियर बनाउनु पर्यो, एज एन इन्टरनेसनल स्टुडेन्ट हामी यहाँ भित्रिन्छौँ। अब एउटा कुरा मलाई राजुजीले के बताउनु पर्यो भने आर्थिक रूपले गरेर नै हामी पछाडि पऱ्यौँ होइन, किनभने हामी स्पेयर टाइम पनि दिन सकेनौँ होला, तर हामी टाइम कन्ट्रिब्युट गर्छौँ है, म चाहिँ एउटा पोटेन्सियल खेलाडी हो, म के एचिभ गर्न सक्छु भन्यो भने फन्ड दिने दाताहरूको कमी भयो होला। यो हजुरको जुन नेप्लिज फुटबल एसोसिएसन अस्ट्रेलिया छ, यसले अफिलिएसन पाएको छ यहाँबाट कि कस्तो छ?
तपाईँहरूलाई to be very honest with you, हामीले एफिलिएसनको लागि त्यति सक्रिय भएर अहिलेसम्म लागेका छैनौँ।
किन हामी अप्लिकेसन दिनको लागि पनि एलिजिबल छैनौँ कि?
हामी त्यसको लागि एलिजिबल छौँ, त्यसको लागि धेरै प्रक्रियाहरू छन्। अब भन्नै पर्दा हामी के भन्छ, हामी हाम्रो आफ्नो कमजोरी पनि हामीले स्वीकार्नुपर्छ र हामी सबै नै जति पनि फुटबलसँग हामी सबै नै अब विकडेजमा काम गर्ने अनि शनिबार आइतबार दुई दिन फुटबलमा जाने। शनिबार पनि यहाँ फुटबल हुने गर्छन्, आइतबार पनि, आइतबार त वर्षभरि नै फुटबल हुने गर्छ। कुनै पनि दिन आइतबारमा यो लङ होलिडेज बाहेक कुनै पनि दिन सिडनीमा फुटबल प्रतियोगिता नभएको दिनै हुँदैन। यहाँ झन्डै यो भेटरान्सहरूको 8वटा क्लब छ, भेटरानहरू यो 35 प्लसको, जसमा म आफै खेल्दै आएको छु र त्यसकै भेटरान्सहरूकै झन्डै 6वटा टुर्नामेन्टहरू आयोजना गरिएको हुन्छ। र मलाई कस्तो लाग्छ भने हामीमध्ये धेरै फुटबलमा लागेका मानिसहरू धेरै जसोको समय यो फुटबल प्रतियोगिताहरूमै हामीले लगानी गर्दै आएका जस्तो लाग्यो र यसलाई मैले केही कम गरेर अब साथीहरूलाई अलि सक्रिय बनाएर हामी यो एफिलिएसन, यो कुनै यहाँको यही लिग खेलिरहेका टिमहरू जस्तै कि सिडनी वन्डरर्स अनि सिडनी एफसी, उहाँहरूलाई हामीले चाहिँ वेस्टर्न सिडनी वा ती टिमहरूसँग हामीले एफिलिएसन गर्ने हामीले सोच बनाएका छौँ र योजना बनाउँदैछौँ।
जस्तो जब हामीले अफिलिएसन लियौँ भने हामीलाई केही ग्रान्ट पनि मिल्छ होला नि त, होइन? कि कस्तो हुन्छ?
पक्कै पक्कै मिल्छ।
ग्रान्ट मिल्छ खेलाडीहरूलाई अथवा त्यहाँ आबद्ध?
जब एफिलिएसन ट्रेनिङको लागि उहाँहरूलाई अवसर दिनुहुन्छ, जस्तो कि हाम्रो कोच ट्रेनिङ, उहाँहरूले कोच ट्रेनिङ दिनुहुन्छ।
हजुर,
हाम्रो रेफ्रिजहरू अहिलेसम्म नेपाली रेफ्रिजहरू हामीले यहीँकै औजी रेफ्रिजहरू प्रयोग गर्दै आएका छौँ र त्यो अत्यन्तै कस्टली हुन्छ, तर हामीसँग अप्सन छैन। र अनि हामीसँग अहिले पनि अब ग्राउन्ड्सहरू फुटबलको लागि आफ्नै एन्फाको एउटा छुट्टै ग्राउन्ड भएको भए, जस्तै कुनै अब यहाँ काउन्सिलले कुनै ग्राउन्ड हामीलाई उपलब्ध गरिदिएको भए हामी त्यो ग्राउन्डमा हामी फुटबल सञ्चालन गर्न सक्थ्यौँ र त्यो ग्राउन्डको लागि हामीले पे
यसको मतलब हामीलाई एज अ राम्रो गेटवे चाहिँ तब हुन्छ जब अफिलिएसन पाउँछौँ, किनभने ग्रान्ट पाउनु, आर्थिक रूपमा ट्रेनिङ पाउनु, एज अ रिसोर्सेस युज गर्न पाउनु, यहाँको चाहिँ विश्वस्तरीय रिसोर्सेस युज गर्न पाउनु र फन्डले गरेर मान्छेहरूलाई पैसा कमाउन थाल्यो अथवा केही न केही भए पनि उसको समयको रिटर्नमा केही दिन सकियो भने त हामी पनि हाम्रो समुदायबाट खेलाडीहरूलाई माथि उठाउन सक्छौँ, होइन? यही हो हजुरको बुझाइ कि के छ?
निश्चित रूपले यही हो। अहिले हामीले यो मैले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यहाँ जस्तै यहाँ football association of Australia FFA, त्यो संस्थासँग हामीले यदि एफिलिएसन गऱ्यौँ या त्यहाँ रेजिस्ट्रेसन गऱ्यौँ भने हामीले नियमित रूपले केही फन्डहरू उहाँहरूले दिनुहुन्छ र त्यसको लागि हामीले सदस्यहरू सङ्ख्याहरू उहाँहरूलाई हामीले कन्भिन्स गर्नुपर्छ, हामी यति सङ्ख्यामा हामी खेल्छौँ, यति धेरै प्रतियोगिताहरू हुन्छन् र नेपालीहरू यति सङ्ख्यामा फुटबलमा सहभागी हुँदै आएको छ भनेर उहाँहरूलाई हामीले फुटबलको बारेमा लेखिएको, जस्तो कि मैले एउटा पत्रिकामा झन् 2 वर्षभन्दा बढी नियमित रूपले फुटबलको बारेमा इङ्ग्लिसमै लेखेको छु। त्यसको एउटा प्रमुख आशय पनि त्यही हो कि त्यो उहाँहरूलाई हामी देखाउन सक्छौँ यति हाम्रो रिडरसिप छ भनेर। र यो उहाँहरूले त्यसबाट उहाँहरू प्रभावित भयो भने, उहाँहरू कन्भिन्स हुनुभयो भने हामीलाई उहाँहरूले एफिलिएसन सजिलैसँग दिनुहुन्छ। र यसको लागि एनआरएनए अस्ट्रेलियाले पनि केही आफ्नै आफ्नै तरिकाले भूमिका खेल्नुपर्छ।
भूमिका खेल्नुपर्छ। एनआरएनए अस्ट्रेलियाले फुटबल खेललाई कस्तो रूपमा लिइरहेको छ? यसलाई चाहिँ व्यक्तिगत रूपमा नजाउँ, हामी संस्थागत रूपमा हामी कुरा गर्दाखेरि, किनभने हामी कसैको फेभरमा अथवा अनफेभरमा हामी कुरा गर्दै छैनौँ। एनआरएनए अस्ट्रेलियाले खेल जगतमा, मैले क्रिकेटको कुरा गर्दै छैन, अरू डोमेनको कुरा गर्दै छैन, फुटबललाई चाहिँ कस्तो हिसाबले लिएको छ? सिरियस रूपमा लिएको छ अथवा त्यहाँ केही परिमार्जित रूपमा चाहिँ फुटबल अथवा खेल जगतलाई एड्रेस गर्ने चिजहरूको बारेमा कुरा गर्नु अथवा विचार विमर्श गर्न आवश्यक देखिन्छ?
यो दुर्गाजी, यो अहिलेको एनआरएनए अस्ट्रेलिया 2015-17 को कार्य समितिले एउटा खेलकुदको एउटा टास्क फोर्स बनाएको छ र खेलकुदको एउटा विभागै बनाएको छ र त्यसको एकजना एनआरएनको सदस्यले उहाँले संयोजकको भूमिका निभाउनु भएको छ। र उहाँले अब यो नेपाली खेलाडीहरू, धेरैजसो नेपाली खेलाडीहरू, विशेष गरेर यो बहुसङ्ख्यक नेपाली खेलाडीहरू अहिले इन्टरनेसनल स्टुडेन्टको रूपमा यहाँ आउनुभएका नै हुनुहुन्छ र उहाँहरूको एनआरएनए प्रति त्यति धेरै उहाँहरूले एनआरएनएले उहाँहरूको कन्फिडेन्स गेन गर्न नसकेको जस्तो लागेको छ मलाई। किनभने उहाँहरूको त्यति धेरै संलग्नता म देख्दिनँ एनआरएनएको कार्यक्रमहरूमा।
एउटा संलग्नता देखिएन, एउटा पोलिटिकल अथवा बिजनेस मोटोको कारणले अगाडि बढ्न सक्ने लागिरहेका मान्छेहरूको धार पनि देखियो होला।
अब त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो त आफ्नो तरिकाले विश्लेषण गर्ने भयो होला दुर्गाजी। तर अब विद्यार्थी उहाँहरूलाई त्यो फुटबल खेलाडीहरूलाई एनआरएनएको बारेमा त्यति रुचि भएको मैले पाएन र एनआरएनएले त्यही भएको कारणले गर्दा एनआरएनए प्रति त्यो खेलाडीहरूको यहाँ हामीसँग अहिले भएका खेलाडीहरूको उहाँहरूको ध्यान आकर्षण गर्न र उहाँहरूको मन जित्न, कन्फिडेन्स जित्न उहाँहरूले खेलकुद आयोजना गरेको जस्तो मलाई लाग्छ।
अहिले
उहाँहरूले एनआरएनएले एउटा ठुलै स्केलमा खेलकुद गर्नुभएको छ र यो उहाँहरूको सबैभन्दा जस्तो फुटबल उहाँहरूले एक दिवसीय फुटबल गर्नुभएको थियो र त्यसमा सबैभन्दा अहिलेसम्मको हाम्रो फुटबल प्रतियोगिताहरूमा सबैभन्दा बढी नगद पुरस्कार राखिएको थियो र तैपनि यति हुँदाहुँदै पनि त्यो प्रतियोगितामा सिडनीकै मात्र टिमहरू भएको कारणले गर्दा मानिसहरूले प्रश्न उठाउन थालेका छन् कि यो एनआरएनएले गरेको, एनआरएनए अस्ट्रेलियाले गरेको फुटबल प्रतियोगितामा किन सिडनीको टिमहरू मात्रै भनेर। र मलाई जहाँसम्म लाग्छ म पनि कुनै न कुनै रूपले अब संलग्न भयो।
अब नेप्लिज फुटबल एसोसिएसनको अध्यक्ष भइसकेपछि तपाईँ की रोलमा हुनुहुन्छ? अब एनआरएनएसँगको उनीहरूको रेस्पोन्सिबिलिटी पनि छ। तपाईँहरू कुनै दिन आफ्नो थट्सहरू टेबल अथवा आफ्नो विचारहरू आदान प्रदान अथवा यसलाई अझ सुधारात्मक रूपमा लगेर धेरैभन्दा धेरै यहाँका विद्यार्थी अथवा खेलाडीहरूले फलो गर्न सक्ने बनाउन सकिन्छ भन्ने कुरामा केही विश्वास त हुनुहुन्छ?
मलाई कस्तो लाग्छ भने एनआरएनए अस्ट्रेलिया उहाँहरूले यो खेलकुदमा उहाँहरूले खेलकुद आयोजना गर्नुभयो र यो कुनै न कुनै रूपमा खेलाडीहरूले सहभागिता जनाउनु भयो र केही हदसम्म प्रशंसा गरिएको पनि पाइयो। तर यो उहाँहरूको पहिलो
सुरुवात भयो,
सुरुवात थियो। त्यही भएको कारणले गर्दा केही कमजोरीहरू, कमी कमजोरीहरू हुन गएको थियो र आउने दिनहरूमा निश्चित रूपले त्यो कमी कमजोरीहरूलाई सुधारिनेछ र लर्न गर्नेछौँ।
हामी लेसन लर्न गर्दैछौँ विगतकोबाट।
तर एनआरएनए त यो हाम्रो समुदायको सबैभन्दा ठुलो सामाजिक प्लेटफर्म हो।
साझा सङ्गठन।
अब यसमा सबै विद्यार्थीहरूलाई या नेपालीहरू जो जो जति पनि हुनुहुन्छ उहाँहरूलाई संलग्न गराउनु पर्छ। झन् खेल जगत, जुन खेल जगत यो जसले हामीलाई अनुशासन सिकाउँछ, स्वास्थ्यको लागि, मनोरञ्जनको लागि र प्रतिस्पर्धात्मक भावना बढाउने गर्छ र एउटा सोसलाइजेसनको एउटा राम्रो मिडियम हो। यसमा त हामीले संलग्न गराउनै पर्छ। यो एनआरएनएको अस्ट्रेलियाको साख वृद्धि गर्नको लागि पनि गर्नुपर्छ जस्तो लाग्छ।
राजुजी, आजको यो कार्यक्रम जुन चाहिँ हाम्रो यो अन्तर्वार्ताको मुख्य आशय, कार्यक्रमको सुरुवातमा पनि हामी अनौपचारिक वार्ता गर्दा मैले भनेको थिएँ कि यहाँ आफ्नो करियर, यहाँ आफ्नो आर्थिकताले पिल्सिएर हामी प्रवासमा आउँदै गर्दा पहिलो जेनेरेसनका नेपालीहरू आफूमा भएको खुबी, आफूमा भएको ट्यालेन्ट, आफूमा भएको त्यो एक किसिमको स्पोर्टी एउटा नेचर अथवा नेपालमा स्पोर्ट्समा इन्भल्भ भएको मान्छेले त्यो प्यासन्सलाई छोड्नुपर्ने बाध्यता पनि छ। र कति मानिसहरू हामी धेरै सङ्ख्यामा भए पनि नेपालीहरूको नेटवर्किङ छैन। अहिलेसम्म 80वटा अर्गनाइजेसन होलान् अस्ट्रेलियामा अथवा सरी सिडनीमा नेपालीहरूका, तर पनि त्यो किसिमको जसरी प्रिय हुन नसकेर साझा सङ्गठन एनआरएनए अथवा अरू सङ्गठन, हामी ब्लेमिङतिर नजाउँ, सुधारात्मक कुरामा जाउँ। म एज अ नेप्लिज स्टुडेन्ट अथवा यहाँ भएको एउटा मान्छे जोसँग नेपाली समुदायसँग त्यति ठुलो बाक्लो संलग्नता अथवा नेटवर्किङ छैन, म चाहिँ फुटबलमा आएर केही खेल्न चाहन्छु, सिक्न चाहन्छु अथवा नेटवर्कमा आउन चाहन्छु, तपाईँ एज अ नेप्लिज फुटबल एसोसिएसनको तरिकाबाट एउटा इन्डिभिजुअललाई कसरी इन्करेज गर्नुहुन्छ र उहाँ कसरी तपाईँसँग आउन सक्नुहुन्छ, कसरी भेट्न सक्नुहुन्छ अथवा कुनै एउटा क्लबसँग कसरी एसोसिएट भएर खेल्न सक्नुहुन्छ, मेरा दर्शकहरूलाई एकचोटि बताइदिनुहोस् न।
सबैभन्दा पहिला त अब हाम्रो आफ्नै वेब पेज छ र हामीले त्यो वेब पेजलाई सकेसम्म बढी हामीले एक्सेस गराउनको लागि हामीले प्रयास गर्दै आएका छौँ र हामीले हरेक क्लब का साथीहरूलाई र जिम्मेवार साथीहरूलाई, इभन खेलाडीहरूलाई हामीले तपाईँहरू अरू खेलाडीहरू हुनुहुन्छ भने हामीले अझ अरू यी बाहेक अब हामीले आयोजना गर्ने जति प्रतियोगिताहरू छन् त्योभन्दा छुट्टै पनि हामी अर्को उहाँहरूको लागि प्रतियोगिता आयोजना गर्नेछौँ। जस्तो कि अब जिएनसीले जम्मा 10वटा टिम मात्र खेलाउन सक्छ।
जिएनसी भन्नाले
गोर्खा नेपालिज कम्युनिटी, जो उहाँहरूले 18 वर्ष अगाडिदेखि नै फुटबल खेलाउँदै आउनुभएको थियो, जो आफैमा एउटा कीर्तिमान हो। र ती खेलाडीहरू ती बाहेक जो त्यहाँ खेल्न नसकेका खेलाडीहरू छन् उहाँहरूले अवसर पाउनु भएको छैन। त्यो 10वटा टिमहरूले बाहेक अरूहरूले खेल्न सक्ने वातावरण छैन, जिएनसीमा भाग लिन सक्ने वातावरण छैन। उहाँहरूको लागि अर्को वर्ष हामीले के गर्नुपर्छ भने म जिएनसीको एकजना टुर्नामेन्ट डाइरेक्टर, म्याच कमिसनर भएको हैसियतले र अस्ट्रेलियन नेप्लिज फुटबल एसोसिएसनको अध्यक्ष भएको नाताले मैले उहाँहरूलाई अनुरोध के गरेको छु भने अर्को वर्ष हामीले अरू टिमहरू पनि थप्ने हो कि लिगमा भन्ने हामीले सोच बनाएका छौँ। र हामीले यदि हाम्रो रिसोर्सेसले भ्याएको खण्डमा हामीले केही भोलिन्टियर्सहरू बढाउन सकेको खण्डमा हामी बी डिभिजनको पनि हामी खेल सुरु गराउँदैछौँ अहिलेको ए डिभिजनको यो रेगुलर टुर्नामेन्टभन्दा। अनि त्यस पछाडि अरू फेरि त्योभन्दा पनि बढी अरू बी डिभिजनमा पनि हामीसँग 10वटा टिम हुने निश्चित छ, किनभने अस्ति प्ले अफ म्याच मात्रै 12वटा टिमले 14वटा टिमले दुईवटा स्थानको लागि 14वटा टिमले प्रतिस्पर्धा गरेको थियो र अरू 12वटा टिमहरूले खेल्न पाएको थिएन र उहाँहरूको लागि पनि हामीले अर्को वर्ष केही गर्नुपर्छ भनेर हामीले अहिलेदेखि नै होमवर्क सुरु गरेका छौँ। र खेलाडीहरूको लागि अहिले भनौँ म मिडियामा पनि भएको कारणले गर्दा सकेसम्म नयाँ नयाँ खेलाडीहरूलाई हामीले जुन रूपले हामीले संलग्नता गराउन सकिन्छ त्यसरी संलग्नता गराउने हामीले योजना बनाएका छौँ। र यो जब हामी समूह खेलमा हामी आबद्ध हुन्छौँ, हामी शारीरिक रूपबाट सामाजिक रूपबाट अलगिएको महसुस हुँदैन। त्यही भएर हामी सबैलाई फुटबल नयाँ विद्यार्थीहरूलाई, विशेष गरेर जो समूह खेलमा हुनुहुन्न उहाँहरूलाई समूह खेलमा आबद्ध हुन हामी अनुरोध गर्दछौँ।
हजुरजी, जस्तो सामूहिक खेल हो फुटबल, ग्रुपमा बसेर खेलिन्छ, अपोनेन्ट हुन्छ, जसरी यसमा सेक्युरिटीका इस्युहरू पनि आउँछन् होला, मान्यता पाएका छैनौँ, इन्जुरी हुन्छ होला, फाइट हुन्छन् होला, तुषाराघातहरू हुन्छन् होला, साइकोलोजिकल कुराहरू पनि हुन्छन्, यसमा सेफ्टीका कुराहरू हुन्छन्। यसको बारेमा के छ हामीसँग अहिलेको लागि, अहिलेको हाम्रो क्षमताले भ्याउन सक्ने अरेन्जमेन्ट कस्तो खालको छ?
अहिले मैले जति पनि यहाँ प्रतियोगिताहरू देखेका छौँ, त्यो कुनै पनि प्रतियोगितामा एकजना कमसेकम एकजना चिकित्सक या यो फर्स्ट एडमा अत्यन्तै जानकार व्यक्ति हुनुपर्छ भन्ने फिफाको मान्यता छ। तर हामी त्यो भएको देख्दैनौँ हाम्रो रिसोर्सेसको कमीको कारणले गर्दा, र खेलाडीहरू धेरै इन्जर हुने गर्छन्। त्यो इन्जर गर्नु गर्ने त्यो कति कुनै कुनै यो अर्गनाइजरहरूले उहाँहरूले कन्टिन्जेन्सी फन्ड भनेर टिमहरूबाटै उठाएको हुन्छ र कोही घाइते भएको अवस्थामा त्यही फन्डबाट उहाँहरूले त्यो घाइते भएको खेलाडीलाई उपचार गर्न दिनुहुन्छ। र यी बाहेक हामीले इन्सुरेन्सको लागि हरेक खेलाडीहरूको लागि इन्सुरेन्स गर्नुपर्ने एउटा विश्वव्यापी मान्यता हो, त्यो हामीले गरेको छैन। यो उसको यो प्लेयर्स वेलफेयर भन्छ, त्यसको लागि हामीले धेरै गर्नुपर्ने कारण छ। र हामीले त्यहाँ तपाईँले भन्नुभयो जस्तै थुप्रै अप्रिय घटनाहरू पनि हुने गर्छन्, किनभने हामीसँग सिक्युरिटी छैन, हामीसँग यो एम्बुलेन्स छैन र त्यसै गरी बेन्चहरू छैन हामीसँग। फुटबल अत्यन्तै कुनै अब संवेदनशील खेल हो र यो कन्ट्याक्ट गेम हुने भएको कारणले गर्दा त्यहाँ झडप हुन सक्ने अवस्थाहरू छन्। तर हाम्रो यो समुदायको खेल भनेर हामीले स्टेक होल्डर्सहरूले एक विशेष खालको अन्डरस्ट्यान्डिङ देखाउँदै आउनुभएको छ र अझ बढी अन्डरस्ट्यान्डिङको आवश्यकता परेको महसुस गर्दैछु।
अब झडप होला, जस्तो हजुरले झडप भन्ने शब्द राख्नुभयो, झडप होला, फाइट होला, जे पनि होला, यस्तो हुँदै गर्दा कुनै खेलाडीलाई निष्कासित पनि गर्नुपर्ने हुन्छ होला, यस्ता खालको पोलिसीहरू इम्प्लिमेन्ट छन् कि के छ
अब हाम्रो के हुन्छ भने फुटबलमा सबैभन्दा पहिला फुटबलमा यो एउटा फुटबलमा फ्रेन्डली राइभलरी भन्ने हुन्छ र के हुन्छ भने फुटबल त्यो 90 मिनट्सभित्र त्यो राइभलरी हुन्छ, तर त्योभन्दा पछाडि हामीले के गर्नुपर्छ, त्यसलाई सबै त्यही फुटबल ग्राउन्डभित्रै बिर्सिदिनुपर्छ।
डिसिप्लिन हुनु पर्यो।
यदि फुटबल ग्राउन्डभित्र त्यो हिट अफ the moment त्यसको कारणले गर्दा झगडा हुने अवस्था सिर्जना हुन्छ र त्यहाँ फाउल माउथिङ हुन्छ र रेफ्रीलाई ब्लेम गर्ने भइहाल्यो, त्यसपछि अर्गनाइजर, त्यसपछि म्याच कमिसनर सबैलाई इन्टिमिडेट गर्ने यो विश्वव्यापी अभ्यास हो। तर यति हुँदा हुँदै पनि हामीले के गरेका छौँ भने जब यो म्याच कमिसनरको हामीले कन्सेप्ट ल्यायौँ र म्याच कमिसनर ल्याएपछि म्याच कमिसनरले के गर्ने गर्छ भने यो उहाँले यो प्री म्याच खेल हुनु अगाडि एउटा ब्रिफिङ हुने गर्छ। त्यो म्यानेजर, टिम म्यानेजरहरू र क्याप्टेनहरू र अर्गनाइजर, रेफ्री भनेर त्यसको अध्यक्षता उहाँले गर्नुहुन्छ म्याच कमिसनरले। र म्याचको बारेमा म्याच सकिसकेपछि धेरैजसो म्याचहरू सामान्य रूपले सकेको हुन्छ, तर विवाद भएको म्याच भयो भने, विवादित भएको म्याच भयो भने म्याच कमिसनरले अर्गनाइजरलाई रिपोर्ट दिएको हुन्छ र त्यसपछि निर्देशन पनि दिएको हुन्छ र सकेसम्म खेललाई बढी व्यवस्थित र अनुशासित बनाउने काम गरेको हुन्छ।
नेपालको राष्ट्रिय एसोसिएसन जुन फुटबलको एसोसिएसन छ यान्फा, त्योसँगको तपाईँ एज अ यहाँको नेपाली फुटबल एसोसिएसन भएको कस्तो छ लिएज, कुनै सम्बन्ध हुन्छ?
सम्बन्ध भन्नाले म अब
र साथै म अर्को प्रश्न पनि राख्न चाहन्छु, किन मैले इन्टरप्ट गरेँ, र नेपालको सरकारले पनि यहाँ केही कन्ट्रिब्युट गर्न सक्छ अथवा सक्नुपर्छ अथवा गर्नु हुँदैन, के छ यसमा पनि केही न केही तपाईँ त्यो एक किसिमको रेस्पोन्सिबल पोजिसनमा हुनुभएको हुनाले तपाईँका एक्सन प्लानहरू के छन्? जस्तो केही गर्दै हुनुहुन्छ होला नि आफ्नो कार्य अवधिभित्र, जस्तो मैले यहाँ अफिलिएसन ल्याउँछु, फन्डहरू जुराउँछु, एनआरएनएसँग म नजिक भएर काम गर्छु, नेपालको गभर्मेन्टसँग, किनभने हामी त प्रवासमा छौँ, नेपाली हौँ, तन नेपाली छ, मन नेपाली छ, र त्यहाँ पनि एउटा नेसनल लेभलको टिम छ, किनभने त्यो स्प्रेड उहाँबाट पनि विदेशी नै गरेका नेपालीहरूलाई त्यहीँ पनि हामीले प्रिपेयर गर्नुपर्छ होला। के छ समग्रमा, किनभने मेरा दर्शकहरूले यसलाई बुझ्नु जरुरी छ। कृपया राजुजी, म अलिक लामो बोलेँ।
ल, के छ भन्दा मैले नेपालमा पनि अल नेपाल फुटबल एसोसिएसनमा काम गर्ने मौका पाएको थिएँ र त्यहाँ काम गर्दा मैले अहिले नेपालको अल नेपाल फुटबल एसोसिएसनका अहिलेका पदाधिकारीहरू जो अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग पनि मैले काम गर्ने मौका पाएको थिएँ र महासचिवज्यू उहाँ दुवैजना अध्यक्षज्यू, उहाँ अध्यक्षज्यूको छोरा यहाँकै रेजिडेन्ट हुनुहुन्छ र उहाँ 2 महिना अगाडि पनि यहाँ आउनुभएको थियो र हामीले उहाँहरूलाई उहाँको सम्मानमा मिट एन्ड ग्रिट प्रोग्राम पनि राखेका थियौँ। यो गोर्खा नेप्लिज कम्युनिटीले आयोजना गर्नुभएको थियो र त्यो उक्त यो 18औँ लिग सुरु हुनुभन्दा अगाडि, गोर्खा नेप्लिज कम्युनिटीको लिग सुरु हुनुभन्दा अगाडि उहाँले उक्त कार्यक्रममा के भन्नुभएको थियो भने उहाँ साह्रै प्रभावित हुनुभएको छ नेपालीहरूको यो फुटबलप्रति समर्पणको भावना देखेर र उहाँले केसम्म आश्वासन दिनुभयो भने यदि नेपालीहरू यहाँ राम्रा खेलाडी, हाम्रो मुलका खेलाडीहरू छन् भने, यदि राम्रा खेलाडीहरू छन् भने उहाँलाई हामी ट्रायलको लागि नेपाल बोलाउने छौँ र उहाँहरूले यदि प्रुभ गर्नुभएको खण्डमा हामी राष्ट्रिय टिममा सहभागी गर्छौँ भनेर उहाँले हामीलाई वचन दिएर जानुभएको थियो।
आश्वासनमै सीमित त हुँदैन होला।
त्यो आश्वासन उहाँले अहिले पनि हाम्रो महासचिवजी आउनुभएको छ, उहाँ महासचिवजी यहीँ हुनुहुन्छ अहिले। उहाँ महासचिवजीसँग पनि मेरो कुरा भइसकेको छ, अस्ति कुरा भएको थियो, उहाँले पनि त्यही भन्नुभएको छ। र उहाँले के भने यहाँको एउटा फुटबल टिमलाई, जस्तो अमेरिकाको एउटा फुटबल टिम नेपालमा अहिले एउटा फुटबल प्रतियोगितामा खेल्न आइरहेको छ अहिले हालै, र उहाँले के भन्नुभयो भने अस्ट्रेलियाबाट पनि एउटा टिम, अनि मैले भनेको छु अहिले होइन, अब यो सबै गर्ने हामी अब यहाँको पनि अस्ट्रेलियन नेपाली फुटबल एसोसिएसन छ, उहाँहरूले हामीलाई अत्यन्तै सकारात्मक रूपले हेर्नुभएको छ र अत्यन्तै यो 75वटा डायस्पोरामा हाम्रो एकदम नजिकैको Australian all Nepal football association एकदम नजिकैको अर्को प्रवासमा संस्थाहरूमध्ये हामीलाई पनि मान्नुभएको छ र उहाँहरूले हाम्रो फुटबल सिनारीबाट उहाँहरू अत्यन्तै प्रभावित हुनुभएको छ। यसलाई उहाँहरूले एकदम प्रमिसिङ मान्नुभएको छ र उहाँहरूले हामीलाई सहयोगको लागि आश्वासन दिनुभएको थियो र सायद उहाँहरूले सकेसम्म जुन तरिकाले सहयोग गर्नुपर्नेछ त्यो सहयोग गर्नु, तपाईँले भने जस्तै गभर्मेन्ट लेभलबाट त्यो हुन सक्ने सम्भावना मैले कमै देखेको छु। र उहाँहरूले यो पनि भन्नुभएको छ कि यो अहिले हामीले पनि एउटा यो योजना बनाउँदैछौँ। यस्तो के योजना भने नेपालको नेसनल टिमलाई सिडनीमा ल्याएर फुटबल खेलाउने, यहाँको एउटा ए लिगको एउटा टिमसँग खेलाउने र त्यो खेलाएपछि नेपालीहरू यहाँका थुप्रो नेपालीहरूले नेपालको राष्ट्रिय खेल उहाँहरूले हेर्न पाउनुहुनेछ र सकिन्छ भने हाम्रा राम्रा खेलाडीहरूलाई त्यो टिममा यो जो प्रमिसिङ छन् त्यहाँ फिट हुनुहुन्छ त्यहाँ राख्ने हामीले प्रोग्राम।
काइन्ड अफ एक्सचेन्ज प्रोग्राम गराउने। राजुजी, तपाईँको आफ्नो कार्यकालमा रहिरहँदा, किनभने अवश्य पनि कार्यकाल छ एज अ प्रेसिडेन्ट, के छन् तपाईँका चारवटा कार्य उद्देश्यहरू? म यति काम गरेर निस्किन्छु भनेर भन्दा मलाई चारवटा बुलेट पोइन्टको रूपमा बताइदिनुहोस् न।
सबैभन्दा पहिला अत्यन्तै संवेदनशील कुरा भनेको खेलाडीहरूको इन्सुरेन्स हो र यो खेलाडीहरूको इन्सुरेन्स गर्ने दिशातिर म लगायत मेरा कार्य समितिका साथीहरूलाई म सक्रिय बनाउनेछु। दोस्रो, नेपालको राष्ट्रिय टिमलाई अस्ट्रेलियामा ल्याएर यहाँको ए डिभिजनको टिमसँग खेलाउने, एन्फालाई, अस्ट्रेलियन नेपालिज फुटबल एसोसिएसनलाई फुटबल एसोसिएसन अफ अस्ट्रेलियामा दर्ता गराउने एफिलिएसनको लागि, र त्यस पछाडि यहाँको किड्स एकाडेमीलाई सक्रिय बनाएर सेकेन्ड जेनेरेसनको फुटबलर्सहरूलाई पनि सक्रिय बनाउने।
अफिलिएसन मिलाउने। हजुर, राजुजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। निर्धारित समय लगभग पुरा भएको छ। तपाईँको अमूल्य समयको लागि हामी आभार व्यक्त गर्दै तपाईँको यो शुभ कार्य जुन चाहिँ नेपाली खेलाडीहरू जो चाहिँ पहिलो जेनेरेसन हुन् अथवा अहिलेका किड्सहरू जो चाहिँ सेकेन्ड जेनेरेसनमा प्रवेश गर्दैछन्, उनीहरूलाई खेलको माध्यमबाट राष्ट्र देशलाई चिनाउनको लागि जुन कटिबद्ध भएर लागिराख्नु भएको छ, यो स्पिरिट तपाईँसँग सधैँ रहोस् र हाम्रो लुक्ला टेलिभिजनको मार्फतबाट शुभकामना तपाईँहरूलाई यसैमा छ। कार्यक्रमबाट बिदा गर्न चाहन्छु। धन्यवाद।
Thank you very much for having me in this.
Thank you.